सिङ्गिङ स्टारको ग्रान्ड फिनालेमा पुग्न सफल टप 6 अरू 5 जना चाहिँ हाम्रो यस स्टुडियोमा आइसक्नु भएको छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार,
नमस्ते,
अब भने म जुनियर सिङ्गिङ स्टारको टप फाइनलिस्टमा पुग्न सफल हुनुभएका भाइ बहिनीहरूसँग उहाँहरूको अन्तरङ्ग कुराकानी गर्न गइरहेको छु। हजुरलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, मेरो नाम ज्योति परियार,
हजुरको शुभ नाम अनि हजुरले अडिसन कहाँबाट दिनुभयो?
काठमाडौँबाटै।
अनि हजुरलाई यो स्थानमा आउँदा जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनालेमा प्रवेश गर्दा हजुरलाई कस्तो लागेको छ?
एकदमै रमाइलो लागेको छ, किनभने यहाँसम्म आउनु नै ठुलो कुरा हो। रमाइलो, राम्रो।
र रमाइलो राम्रो लागिरहेछ। त्यसै गरी हजुर,
मेरो नाम चाहिँ सुप्रिया तामाङ।
ए हजुरले कुन ठाउँबाट अडिसन दिनुभयो?
मैले चाहिँ धुलीखेलको काठमाडौँ युनिभर्सिटीबाट अडिसन दिएको हो।
ए भनेपछि हजुरले जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनालेसम्म आउँदा हजुरलाई कस्तो लाग्यो?
सबैसँग अट्याच हुन पायो, त्यही भएर मलाई खुसी लागेको छ।
त्यहाँभन्दा अरू?
रमाइलो त्यस्तै हो।
मेरो नाम चाहिँ मुस्कान तामाङ।
अनि हजुरले कुन ठाउँबाट अडिसन दिनुभयो?
मैले चाहिँ काठमाडौँको कोटेश्वरमा रहेको हिमालयन कलेज।
ए अनि हजुरलाई जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनालेसम्म आइपुग्दा हजुरलाई कस्तो लाग्यो त?
अब कठिनाइहरू चाहिँ पार गर्दै यहाँसम्म आएको छ होइन, अनि फाइनलसम्म आइपुग्यो अनि एकदम खुसी लागेको छ।
नमस्कार।
मेरो नाम सङ्गीत तामाङ,
अनि हजुरले कुन ठाउँबाट अडिसन दिनुभयो?
काठमाडौँको हिमालयन कलेजबाट।
ए अनि हजुरलाई यो जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनालेमा आइपुग्दा हजुरलाई कस्तो लागेको छ?
एकदमै खुसी लागेको छ।
नमस्कार।
मेरो नाम देवराज सिङतान।
ए हजुरले चाहिँ कुन ठाउँबाट अडिसन दिनुभयो?
मैले चाहिँ रौतहट चपुरबाट।
यो जुनियर सिङ्गिङ स्टारको यत्रो 11 महिनाको दौरानमा हजुर ग्रान्ड फिनालेमा प्रवेश गर्नुभएको छ, हजुरलाई कस्तो लाग्यो?
फर्स्ट अफ अल त म यो सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि पनि आज हामीहरू सबै यहाँ छु। किनकि उहाँहरूले यस्तै प्रोग्रामहरूले गर्दाखेरि हामीहरू सबै एकसाथ हुन पाउनु त्यो नै ठुलो कुरा हो।
जुनियर सिङ्गिङ स्टारको यो स्टेजसम्म तपाईँहरूलाई ल्याइ पुर्याउनलाई हजुरहरूलाई कसको हात छ जस्तो लाग्छ?
मलाई चाहिँ अब सबैले धेरै सहयोग पनि गरिरहनु भएको छ अनि यहाँसम्म पुऱ्याउन चाहिँ ड्याडी मम्मी अनि माइजूहरू, मामा माइजूहरू सबैले हेल्प गर्नुभएको छ।
ओके, ठिकै छ। त्यसै गरी सङ्गीत, तिमीलाई यो जुनियर सिङ्गिङ स्टारको यत्रो यो 11 महिनाको दौरानमा कति उतार चढाव भयो होलान्, कति के भयो होलान्, तिमीलाई यहाँसम्म आइपुग्दा को कसले के के गर्नुभयो जस्तो लाग्छ?
मेरो विदेशको मामा माइजू अनि बाबा मम्मीहरूले धेरै सपोर्ट गरिदिनु भएकोमा म उहाँहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु। अरूहरू पनि मलाई सपोर्ट गर्नुभएको सबै मानिसहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यसै गरी सुप्रिया, तिमीलाई यो स्थानमा आउनमा, जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनालेमा आउनुमा तिमीलाई कस कसले के के गर्नुभयो जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ पहिल्यैदेखि नै सबैजनाले धेरै सपोर्ट गर्नुभएको थियो। सबैभन्दा पहिला चाहिँ म मेरो मम्मी बाबा अनि आफ्नो आफन्तहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई जुनियर सिङ्गिङ स्टारको सम्पूर्ण टिमले पनि सपोर्ट गर्नुभएको थियो, त्यही भएर उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हो, त्यसै गरी जुनियर सिङ्गिङ स्टारले हरेक कन्टेस्टेन्टलाई सपोर्ट गर्नुभएको छ, यो स्थानसम्म आउने प्लेटफर्म दिनुभएको छ र आफ्नो प्रतिस्पर्धीहरूले आफ्नो क्षमता र बलबुताले यहाँसम्म आउनुभएको छ। भोटिङको कारणले पनि आफ्नो प्रस्तुति लिएर यहाँसम्म आउनुभएको छ। अब ज्योति, तिमीलाई के लाग्छ, जुनियर सिङ्गिङ स्टारको 11 महिनाको दौरानमा तिमी ग्रान्ड फिनालेमा आइपुगेकी छेउ, तिमीलाई को कसले के गरेर यहाँ आइपुगे जस्तो लाग्छ?
मलाई चाहिँ गाउँबाट अनि सबै ठाउँबाट सपोर्ट मिलिरहेको छ अनि सबैजनाले माया गरिरहनु भएको छ।
अनि तिमीलाई यहाँसम्म पुर्याउनलाई तिम्रो अभिभावक, तिम्रो विद्यालय, अरू को को के के हुन्छ, तिमीलाई केही लाग्छ त्यस्तो?
मलाई मम्मी बाबाले, धेरै जस्तो मम्मी बाबाले अनि स्कुलको सर म्यामहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु।
हो। देवराज भाइ, हजुरलाई यो जुनियर सिङ्गिङ स्टारको 11 महिनाको दौरानमा हजुर अहिले जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनालेमा हुनुहुन्छ। हजुरलाई यहाँसम्म आइपुग्दा हजुरलाई को कसले के के गरे, के अवस्थाबाट यहाँ आइपुग्नुभयो भनिदिनुहोस् न।
फर्स्ट अफ अल त म स्कुललाई धेरै थ्याङ्कफुल भन्न चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि नै म आज यहाँसम्म आइपुगेको छु। म चाहिँ यो ठाउँमा आइपुग्ने चाहिँ स्कुलको धेरै नै ठुलो भूमिका रहेको छ। यो फर्म चाहिँ स्कुलमा लिएर जानुभएको रहेछ, मैले त्यहाँबाट भरेर अनि उता चौपरमा गएर अडिसन दिएँ र अडिसन दिएपछि अहिले यहाँसम्म आउने धेरै ठुलो कुरा हो वास्तवमा भन्नुपर्दा चाहिँ। र मलाई जति पनि सपोर्ट गर्नुहुने मेरो अङ्कल आन्टी, बुवा मम्मी, हजुरबुवा हजुरआमा, मम्मी बुवा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दा नै म आज यहाँसम्म आउन सफल भएको छु।
जुनियर सिङ्गिङ स्टारको यो अडिसन राउन्डदेखि यो ग्रान्ड फिनालेसम्म आइपुग्दाखेरि हाम्रा कन्टेस्टेन्टहरू जति हुनुहुन्थ्यो उहाँ हाम्रो सबैजना चाहिँ हाम्रो के हो, उत्कृष्ट प्रतियोगी नै हो।
हजुर,
तर के गर्नु, कार्यक्रमको फर्मेटले गर्दाखेरि हजारौँ पछि 500, 500 पछि 100, 100 पछि 50, 50 पछि 25, 25 पछि 10, 10 पछि 8, 6 अनि ग्रान्ड फिनाले हुँदै जाने प्रोग्राम हो। त्यसको लागि चाहिँ सबैजनाले आफआफ्नो भोटिङ राउन्डबाट चाहिँ अब भोटिङबाट अगाडि जाने हो। अब ग्रान्ड फिनालेको लागि जसको भोट धेरै हुन्छ त्यही नै विजेता हुनेछ। यो प्रोग्रामको फर्मेट रहेको छ। त्यो त हजुरहरूलाई सुरुदेखि नै अवगत नै छ। अब यो हुँदाहुँदै अब कति कुरा मात्रै गर्ने, एउटा हजुरहरूलाई स्टेजमा उता त सिङ्गिङ स्टारमा गाइ नै राख्नु भएको छ। आज हाम्रो यस विशेष कार्यक्रममा पनि सानो सानो गीत गाइदिनु नि त टुक्रा है। हजुर देवराज भाइबाट यो सुरु गरौँ न, सानो एउटा।
धन्यवाद सर। म चाहिँ आदरणीय दाइ सुजन चापागाई दाजुको गीत गाउन गइरहेको छु, लजाएर भन्ने गीत। लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै, नओढ मायालु। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोलिहेर न मायालु, मायालु। Thank you.
हो ल, हजुरको यो दमदार प्रस्तुति हामीले सुन्यौँ। अब फेरि हामी सुन्ने नै छौँ, यो साङ्गीतिक क्षेत्रमा फेरि भेट हुने नै छ। र त्यसै गरी सङ्गीत भाइ, हजुरको पनि छोटो मिठो प्रस्तुति राखिदिनुहोस् न।
धन्यवाद सर। म नबोलिने हाँसिराख्न गाउँदैछु।
ओके, गाइदिनुहोस्।
आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ, प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ। आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ, प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ। दुःख पीडा हाँसो खुसी साँची राख्न हो नबोले नि हाँसी राख्न, हो नबोले नि हाँसी राख्न। Thank you.
कस्तो राम्रो है। त्यसै गरी हाम्रो जुनियर सिङ्गिङ स्टारको फिनालेमा पुग्न सफल हुनुभएको मुस्कान बहिनी, हजुरले पनि आफ्नो प्रस्तुति राखिदिनु न।
धन्यवाद। म चाहिँ कुन्ती मोक्तानज्यूको खुट्टा तान्दै गर बोलिरहेको गीत गाउन गइरहेको छु।
खुट्टा चाहिँ नतानिदेऊ न, ल ल गाइदिनुहोस्।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हेर्छु मेरो
के सुप्रिया, हजुरले पनि एउटा छोटो मिठो गीत गाइदिनुहोस् न त।
हजुर, Thank you sir. म चाहिँ अन्जु पान्तजीले गाउनुभएको कसले चोर्यो मेरो मन भन्ने गीत प्रस्तुत गर्न चाहन्छु।
ओहो, ल हुन्छ, गाइदिनुहोस्।
ए दिल मलाई सुटुक्क भन्, ए दिल मलाई सुटुक्क भन्, कसले चोर्यो मेरो मन, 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 कसले चोर्यो मेरो मन। Thank you.
ओहो, ल सुन्दर प्रस्तुति। जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनालेमा प्रवेश हुनुभएको हजुरले पनि एउटा सानो प्रस्तुति राखिदिनु न।
थाहा छैन के हो यो भावना अनौठो, के यही माया हो, के यही माया हो। माया होइन भने किन हेर्थे म तिमी नैतिर, भए पनि मनका कुरा भन्न सक्थे र। एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बरालिने मन त हो। यति नै।
जुनियर सिङ्गिङ स्टार नयाँ आवाजको खोजी यो कार्यक्रममा हाम्रा टप 6 र ग्रान्ड फिनालेमा प्रवेश गर्नुभएका प्रतिस्पर्धीहरूले त आफआफ्नो प्रस्तुति राखिसक्नु भएको छ। उहाँहरूलाई म एउटा छोटो प्रश्न सोध्न चाहन्छु। तपाईँहरूलाई यो अवस्थासम्म आइपुग्दाखेरि जुनियर सिङ्गिङ स्टारमा तपाईँहरूलाई के कस्तो भएको छ भन्ने कुरा लाग्छ? हजुरलाई म राख्न चाहन्छु। देवराज भाइ,
मलाई चाहिँ के लागेको छ भने अहिले यो सो छ नि हाम्रो जुन जुनियर सिङ्गिङ स्टार, मलाई चाहिँ त्यहाँ धेरै नै खुसी लागेको छ, किनकि सम्पूर्ण धेरै नै साथ सपोर्ट दिनुभएको छ। म्युजिसियन सरहरू, जज अनि होस्ट अनि हाम्रो जुनियर सिङ्गिङ स्टार परिवार सम्पूर्णले यसरी नै धेरै नै सपोर्ट गरेर हामी आज यहाँसम्म आइपुगेका छौँ। अब त सिजन 1 त अब हाम्रो अन्तिम अन्तिमै छौँ। सिजन 2मा अझ योभन्दा पनि धेरै राम्रो गर्नुहुनेछ भन्ने आशा राख्दछु। धन्यवाद।
हजुरले दिएको सुझाव सल्लाहलाई हामी लिएर अगाडि बढ्ने कोसिस गर्नेछौँ र सुधार उन्मुख पनि हुनेछौँ हामी सेकेन्ड सिजनमा। सङ्गीत भाइ, हजुरलाई यो जुनियर सिङ्गिङ स्टारको अगाडिको समयदेखि अहिले यो समयसम्म तपाईँ ग्रान्ड फिनालेमा आउँदासम्म तपाईँलाई कस्तो लागिरहेछ, यहाँ के भए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ यत्रो धेरैजनाबाट मलाई सेलेक्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु जजहरूलाई। अनि म्युजिसियन दाईहरूलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु, किनकि यस्तो राम्रो बजाइदिनु हुनको लागि। अनि जजहरूलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु। हस् त, धन्यवाद।
त्यसै गरी मुस्कान बहिनी, जुनियर सिङ्गिङ स्टारको यत्रो 11 महिनाको दौरानमा कति उतार चढाव भयो होलान्, के भयो होलान् होइन, हजुरलाई यो प्रोग्राममा के भइदियो हुन्थ्यो जस्तो लाग्छ र आगामी के हुनुपर्छ जस्तो लाग्छ भनिदिनुहोस् त।
म चाहिँ यहाँसम्म आउन पाएँ, मलाई मेरो लागि धेरै ठुलो कुरा हो। प्लस म चाहिँ म्युजिसियन दाईहरूलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। अनि उहाँहरू हुन्थेन भने चाहिँ हाम्रो म्युजिक एकदम अधुरो हुन्थ्यो होला। अनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो जजहरू सबैजनालाई एकदम धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले हामीलाई एकदम सपोर्ट गर्नुभएको छ।
जुनियर सिङ्गिङ स्टारको 11 महिनाको दौरानमा हजुरले कति आरोह अवरोह खेप्नु पर्यो होला, होइन? कति टाढादेखि आउनु पर्यो होला, मेहनत गर्नु पर्यो। त्यसको लागि हजुरलाई के लाग्छ सुप्रिया बहिनी?
मेहनत त गर्नु नै परिहाल्छ अब, तर मेहनत गरे पनि अब हामीलाई सम्पूर्ण महानुभावहरूले गर्नुभएको सपोर्ट देख्दा चाहिँ मलाई एकदमै राम्रो लाग्छ क्या, त्यही भन्न चाहन्छु।
ल ठिकै छ। जुनियर सिङ्गिङ स्टारको यो 11 महिनाको दौरानमा अहिले हजुरहरू ग्रान्ड फिनालेमा हुनुहुन्छ। यहाँसम्म आइपुग्दाखेरि हजुरहरूलाई यो प्रोग्रामको बिचबिचमा के कस्तो भए हुन्थ्यो र अब आगामी आउने सिजन 2 मा चाहिँ कसरी अगाडि बढ्दै हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ एकदमै राम्रो लाग्छ यो सो, किनभने एकदमै राम्रो छ, कुनै कमजोरी पनि छैन यो सोमा। हामी जस्तो अब लुकेको प्रतिभाहरू देखाउनको लागि चाहिँ बनाइएको हो नि त, त्यही भएर राम्रो लाग्छ।
जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनालेसम्म हामी आइपुगिसकेका छौँ। आजको यो विशेष कार्यक्रममा हाम्रो जुनियर सिङ्गिङ स्टारका फाइनलिस्टहरूलाई दीप प्लेटफर्ममा हामीले अन्तरङ्ग कुराकानी गरिहाल्यौँ। अब हामी दर्शक महानुभाव सामु एउटा कुरा भन्न गइरहेका छौँ। आगामी श्रावण 17 गते जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनाले हुँदैछ। आफ्नो कन्टेस्टेन्टलाई तपाईँले विनर भएको देख्न चाहनुहुन्छ भने बढीभन्दा बढी भोट गरेर जुनियर सिङ्गिङ स्टारको विनर बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै जुनियर सिङ्गिङ स्टारको सेकेन्ड सिजन लिएर तपाईँहरू सामु प्रस्तुत हुँदैछौँ। हाम्रो कमी कमजोरीलाई सुधार गरेर हामी सेकेन्ड सिजन लिएर तपाईँहरूमाझ आउँदैछौँ। यति भन्दै प्रिज्मा टेलिभिजनबाट प्रसारण भइरहेको विशेष कार्यक्रम दीप प्लेटफर्मबाट बिदा लिन चाहन्छु। म प्रस्तोता कुमार मणि गजुरेल, नमस्कार।